के गर्नुहुन्छ तपाईँहरूले?
यत्रो चाहिँ लाखौँ युवाहरूले भोगिरहेको यत्रो।
त्यसरी हुँदैन। हामीले उठाएको प्रश्नको जवाब मन्त्रीले दिँदैन भने कसरी हुन्छ?
मैले मान्य सदस्यलाई फेरि भनेको छु, मैले मान्य सदस्यलाई आज 3 चोटि रुलिङ गरिसकेको छु। मान्य सदस्यहरूलाई मर्यादामा बस्नुहोस्, यहाँले स्थान बस्नुहोस्, मान्य सदस्य बस्नुहोस्।
अन्तिममा यहाँलाई म यदि यो सदनमा नागरिकको कुरा उठाएको माथि प्रश्नमाथि चाहिँ धेरै चर्चा गरिन्छ भने यो के होला?
प्रश्न यस्तो छ, हामीले प्रश्न सोध्न पाउने हो कि होइन? हामी त्यो प्रश्न गर्छौँ। हामीले प्रश्न सोध्न
मान्य सदस्यहरूलाई मैले प्रश्न सोध्न पाउनुहुन्छ, मैले यहाँहरूलाई समय दिन्छु, यहाँले आफ्नो कुरा राख्न पाउनुहुन्छ।
खोज्या हो।
महोदय, मैले मात्रै एक मिनट पनि लाग्दैन, मैले मात्रै तिनवटा कुरा सोध्नु खोजिरहेको छु।
एउटा प्रश्न सोध्न
मान्य सदस्यहरूले हरेक दिन मान्य सदस्यहरूले सदनमा गरेको व्यवहार हाम्रो संविधान, हाम्रो कानुन, हाम्रो नियमावली भन्दा फरक छ, मर्यादा भन्दा विपरीत छ। सदन सञ्चालन गर्ने नियमावली भन्दा फरक व्यवहार, अभद्र व्यवहार यहाँहरूले गरिरहनु भएको छ। यस विषयमा मेरो गम्भीर ध्यान आकर्षण भएको छ। मैले मान्य सदस्यहरूलाई पटक पटक मैले मान्य सदस्यहरूलाई सभ्य भाषामा यहाँहरूले समय माग्नुहोस् र विषयवस्तुको आधारमा म समय दिन्छु भनेर भनिरहेको छु।
पाउने हामीले सभा अवरुद्ध कहिले गरेका छौँ?
जुनसुकै बेला पनि सभाको आफ्नो एउटा मर्यादा हुन्छ।
सोध्न पाउनुपर्छ।
महोदय, फेरि मैले समय यदि जनताले उठाएको प्रश्न जनताको पीडा हामीले